आज चाहिँ म तपाईहरुसँग मलाई एकदमै बेसी मात्रामा आएको रिक्वेस्ट ससेजको रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई सजिलो लाग्नेछ र बनाएर घरमा एकपल्ट ट्राई गर्नुहुन्छ भनेर। र यो ससेज चाहिँ हामीले फ्रेस भन्दा पनि सुकाएर खाए एकदमै राम्रो हुन्छ र यो कालिम्पोङ स्टाइलको ससेज हो। नमस्ते, म छितेन, तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। ससेजको लागि चाहिने सामग्रीहरू र यो ससेज चाहिँ मैले पोर्कको बनाइरहेको छु, त्यही भएर मैले यहाँनिर 50% चाहिँ बोसो लिएको छु र 50% चाहिँ रातो मासु लिएको छु र यहाँ पातलो पातलो काटेर अहिले चाहिँ काटेर राखेको छु र बादमा चाहिँ यसलाई म रफली मिन्च गर्दैछु। तपाईहरुले यतिकै काटेर पनि बनाउन सक्नुहुन्छ अथवा मिन्च गर्न सक्नुहुन्छ, तर किमा गर्दा एकदमै मसिनो मोमोको जस्तो किमा चाहिँ गर्नु हुँदैन, अलिक रफली ठुलो ठुलो किमा गरेर राख्ने। सँगसँगै मैले यहाँनिर सुक्खा खोर्सानी लिएको छु, यो चाहिँ अप्सनल मात्र हो, तपाईहरुले राख्नु मन परे राख्नुहोस्, नराख्दा पनि हुन्छ। टिम्बुर छ सानो चम्चाको 1 चम्चा, 6-7 वटा ल्वाङ पनि लिएको छु र दालचिनी चाहिँ मैले ठुलो ठुलो यहाँनिर दुईटा लिएको छु, दुईटा स्टार एनिस पनि छ र सानो एउटा जाइफल। त्यसै गरेर ठुलो चम्चाको 4 चम्चा चिनी छ, तपाईहरुले यसलाई बेसी कम्ती गर्न सक्नुहुन्छ र नुन छ यहाँनिर स्वाद अनुसार राख्नुपर्छ। ससेज बनाउनको लागि हाई भोल्युम भएको एल्कोहल चाहिन्छ, त्यही भएर मैले यहाँनिर जोनी वकरको विस्की लिएको छु, तपाईहरुले ब्रान्डी पनि युज गर्न सक्नुहुन्छ। र यो ससेज चाहिँ मैले सुँगुरकै अन्डामा बनाइरहेको छु, कतिजनाले खसीको अन्डामा पनि बनाउँछ, मैले चाहिँ खसीको अन्डा नपाएको कारणले गर्दाखेरि सुँगुरको दुधे अन्डामा बनाइरहेको छु। र कतिजनाले यो आर्टिफिसियल केसिङ, ससेज केसिङहरू पनि बजारमा किन्न पाउँछ, तपाईहरुले त्यसमा पनि बनाउन सक्नुहुन्छ। तर अब घरमै बनाएको र सजिलोसँगले सुँगुरको अन्डा पाउने हुनाले चाहिँ मैले यो सुँगुरको दुधे अन्डामा बनाइरहेको छु, खासै फरक पर्दैन। त्यति हो, खसीको अन्डामा बनाउनु भयो भने चाहिँ ससेज सानो सानो र मासु कम्ती लाग्छ, त्यति मात्र हो डिफ्रेन्ट। र यो दुधे अन्डामा चाहिँ यो साइडमा भएको सेतो सेतो यो बोसोलाई चाहिँ हल्का यसरी निकालिदिने। अन्डामा भएको सबै सेतो बोसोहरू निकालिसकेपछि अब भित्रको भागलाई बाहिर, बाहिरको भागलाई भित्र अल्टर गरेर चाहिँ यसलाई एकदम राम्रोसँगले सफा गर्नुपर्छ। त्यही भएर एउटा चपस्टिकको सहायताले मैले यसलाई सफा गर्न गइरहेको छु, तपाईहरुले यहाँनिर भिडियोमा देख्न सक्नुहुनेछ। र मैले चाहिँ यहाँनिर सबै अन्डाहरू धोइसकेको छु र यो पानीमा अलिकति नुन हालेर चाहिँ तपाईहरुले यो अन्डालाई चाहिँ भिजाएर राख्नुपर्छ। मासुलाई चाहिँ मैले हल्का मसिनो किमा जस्तै गरेको छु, तर एकदमै मसिनो मिन किमा चाहिँ गरेको छुइनँ र मैले यतिको रफली मिन्च गरेर राखेको छु। मसलाहरू मजाले फाइन पाउडर बनाएर यसरी एड गर्ने, चिनीलाई पनि एड गरिदिने, चिनी सँगसँगै स्वाद अनुसार नुन पनि राख्ने। विस्की चाहिँ म यहाँनिर 60 ml add गर्दैछु र यो जाइदानालाई चाहिँ मैले ग्रेट गरेर राखेँ। इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु, जति पनि यहाँनिर मैले चिनी राखेँ, एल्कोहल हालेँ अथवा नुन राखेँ, यी सबैहरूले चाहिँ हाम्रो मासुलाई प्रिजर्भ गर्नुमा हेल्प गर्छ। र यहाँनिर मैले सबै जाइदाना एड गरिसकेको छु र यहाँ मासु चाहिँ मैले 1.5 केजी लिएको छु। र अब यी सबै सामग्रीलाई चाहिँ राम्रोसँगले मिक्स गर्नुपर्छ। कभर गरेर आधी घन्टाको लागि त्यतिकै छोडिदिने।
आधा घन्टा बाद नुन पानीमा भिजाएको आन्डालाई पानी राम्रोसँगले निचोरेर एउटा ठुलो ट्रे अथवा प्लेटमा ट्रान्सफर गर्ने। ससेज बनाउनको लागि रेडी हुने सबै सामग्रीहरू आफ्नो छेउछाउमै राख्नको लागि मैले यो म्यारिनेट गरेको मासुलाई पनि खोलेँ र यो आन्डाको चाहिँ सबैभन्दा पहिलो यो भागलाई चाहिँ म डोरीले बाँध्न गइरहेको छु। तपाईहरुकोमा कुनै पनि यस्तो खालके डोरीहरू छ भने तपाईहरुले बाँध्न सक्नुहुन्छ। र अर्कोपट्टि चाहिँ तपाईहरुले फनल हाल्नुपर्ने हुन्छ, त्यही भएर बिस्तारो यसलाई फनललाई चाहिँ यो आन्डामा घुसारिदिने। तपाईहरुले फेरि हतार हतार हाल्नुभयो भने यो आन्डा चुटिने पनि डर हुन्छ, त्यही भएर हल्का बिस्तारोसँगले गर्नुहोला। यति गरिसकेपछि अब यो म्यारिनेट गरेको मासुलाई माथिबाट राखिदिने र बिस्तारो हातले यसरी ठेल्दा पनि यो जान्छ र तपाईहरुले चपस्टिकको सहायताले पनि यसलाई बिस्तारो ठेल्न सक्नुहुन्छ। र यसो गर्दै अब बिस्तारो मासुलाई राख्दै जाने र माथिबाट मासु यसरी हाल्दै जाने र बिस्तारो हातले यसरी आन्डाभित्र पसेको म्यारिनेट भएको मासुलाई पनि हल्का हातले सार्दै जाने र अब यसरी नै सबै ससेजहरू बनाउँदै जानुहोला। र तपाईहरुलाई कतिको लामो ससेज बनाउन मनपर्छ त्यही अनुसारले तपाईहरुले लम्बाइ राख्न सक्नुहुन्छ। र यहाँनिर मैले एउटालाई चाहिँ फिल गरिसकेँ र एकदमै टाइट पनि मासु हाल्न हुँदैन, अलिकति लुज नै राख्न पर्छ। र यसरी अब मासु हालिसकेपछि यसको मुखलाई पनि बाँधिदिने। अब यति गरिसकेपछि एउटा लामो सलिड ससेजलाई चाहिँ तपाईहरुलाई कत्रो कत्रो साइजको ससेज बनाउन मन परेको छ त्यही अनुसार तपाईहरुले यसरी साइज बनाउँदै बिबिचमा डोरीले बाँध्दै जानुपर्छ। यहाँनिर सबै ससेजहरू बाँधेर रेडी भइसकेको छ। जब हामीले आन्डामा मासु फिल गर्छौँ तब चाहिँ हावा पनि पस्छ, त्यही भएर यो हावालाई चाहिँ हामीले टुथपिकले एक एकपल्ट यसरी घोचेर फ्याँक्नुपर्छ। र अब सबै ससेजहरू यसरी नै बनाएर जानुहोला। यहाँनिर मैले सबै ससेज 1.5 केजीको बनाउँदाखेरि यति बनिएको छ। राम्रोसँगले हावा लाग्ने जग्गामा यसरी झुन्डाएर ससेजलाई सुकाउनु होला। 5 देखि 7 दिनभित्रमा तपाईहरुलाई यो ससेज खाने लायकको बनिएर रेडी हुन्छ। ससेजलाई राम्रोसँगले हावा लागेपछि यस्तो देख्न थाल्छ, तब चाहिँ तपाईहरुले दुई दुईवटा यसरी झुन्डाएर पनि राख्न सक्नुहुन्छ। कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। Thank you, bye bye.